राम जन्मेर आए, कृष्ण जन्मेर आए, अल्बर्ट आइन्स्टाइन जन्मेर आए, न्युटन जन्मेर आए, प्लेटो जन्मेर आए, एरिस्टोटल जन्मेर आए, महात्मा गान्धी जन्मेर आए। मान्छे बुढो हुन्छ, मान्छे मर्छ, यो प्राकृतिक नियम हो। तर विचार जन्मेपछि विचार मर्दैन। अनि संसारमा विचारलाई मार्ने आजसम्म चाहिँ विज्ञानले पनि हतियार बनाउन सकेको छैन। त्यसकारणले पार्टी भनेको, पोलिटिक्स भनेको चाहिँ विचारको नाम हो, आइडियोलोजीको नाम हो, सिद्धान्तको नाम हो। त्यसकारणले हामी त्यस्तो खालको अजर अमर सिद्धान्त लिएर हामी आज आएका छौँ। हामी सिक्किम र सिक्किमे जनताको भाग्य र भविष्य बनाउनको लागि हामी आएका छौँ। सिक्किमलाई अन्य अत्याचार, सबै प्रकारका जुलुमहरूबाट मुक्ति दिनका लागि आएका छौँ। र यही विचारले सिक्किम चाहिँ सिक्किमेहरूको हातमा सधैँ सुरक्षित रहोस्, सिक्किम चाहिँ सिक्किमेहरूले चलाओस् र सिक्किममा सबैले समान सुरक्षा पाओस्, समान रूपले अधिकार पाओस्, जिम्मेवारी पाओस्, सबैको समानुपातिक हिसाबमा प्रतिनिधित्व पाओस् र सबै सिक्किमको जनताले चाहिँ यो हाम्रो सरकार भन्न सकोस्। राजनीति भनेको चाहिँ बिल पाउनुको लागि होइन, नानीको काम गर्नुको लागि होइन, बुढाको पोस्टिङ मिलाउनुको लागि होइन, कन्ट्र्याक्ट काम पाउनुको लागि होइन। राजनीति भनेको चाहिँ सिक्किमे जनताको घर बनाउनु हो, सिक्किमे जनताको नानीहरूको भविष्य निर्माण गर्नु हो, सिक्किममा सधैँको लागि सिक्किमे जनतालाई पुग्ने अवसरको सिर्जना गर्नु हो अनि सिक्किमको हक र अधिकारलाई सुरक्षा गर्नु हो। राजनीति भनेको चाहिँ ठुलो उद्देश्यले गरिन्छ, ठुलो उद्देश्यले देश मुक्ति गर्नुको लागि, जनतालाई मुक्ति गर्नुको लागि, सबै प्रकारको शोषण दमन अन्य अत्याचार मास्नको लागि। त्यो शोषण दमन अन्याय साम्राज्यवादीले गरेको होस् कि कुनै शोषक वर्गले गरेको होस् कि कुनै नसलवादीले गरेको होस् कि कुनै जातिवादीले गरेको होस् कि कुनै रुलिङ पार्टीले गरेको होस् कि जेन्डरले गरेको होस् कि बाहिरले गरेको होस् कि घरभित्रले गरेको होस्, अन्याय चाहिँ अन्याय हो। सबै खालको अन्याय र अत्याचार र जुलुमहरूको विरोधमा लड्नु चाहिँ राजनीति हो। पवन चामलिङ एसकेएम पार्टी चाहिँ आज सिक्किम र सिक्किमे जनतालाई यो अन्याय अत्याचारदेखि मुक्ति दिन चाहन्छ, यो एकतन्त्री शासनबाट मुक्ति दिन चाहन्छ। जनतालाई रात दिन भएको यो अन्याय अत्याचारबाट सिक्किमे जनतालाई मुक्ति दिन चाहन्छ। हाम्रो सिक्किम चाहिँ आज कसैको भइसकेको छ, तपाईँलाई थाहा छ। सिक्किमको जम्मै प्रशासनमा बाहिरको मान्छेहरूको धलिमली छ। हाम्रो सिक्किमको व्यापारमा बाहिरको मान्छेको धलिमली छ। सिक्किमको बजेट बाहिरको मान्छेको पेवा भएको छ। त्यसबाट आज हामीले सिक्किमलाई मुक्ति दिनु छ। आज तपाईँले सुन्नुभएको छ, यहाँ बिल पाएन भन्दैछ सिक्किममा, तर ठुलो ठालो कन्ट्र्याक्टरहरूले, सप्लायरहरूले, आज मुख्यमन्त्रीको वरिपरिको मान्छे, उसको क्रोनिक क्यापिटलिस्ट पार्टनरहरूले सौ सौ करोडको बिल पाउँदैछ, तर हाम्रो मान्छेले बिल पाएको छैन। तर अहिलेसम्म उहाँले बोलेको छैन। कन्ट्र्याक्टरहरूले उसको फन्डामेन्टल राइट हो, उसको अधिकार हो, सरकारले बिल दिएन भने आर्बिट्रेसन केस गर्नु सक्छ। त्यस कारणले सबै कन्ट्र्याक्टरलाई मेरो यहाँबाट आह्वान छ, तपाईँको बिल पाउनुको लागि तपाईँलाई अन्याय भएको छ, कन्ट्र्याक्टरले आफ्नो अन्यायको विरुद्धमा आफै लड्न सक्नुपर्छ, नत्र तपाईँलाई सधैँ अन्याय हुनेछ। त्यसरी कर्मचारीहरूले भन्दैछ वर्षमा त्यतिपल्ट पोस्टिङ हुँदैछ, बुढाबुढी छुट्याएर पोस्टिङ गर्दैछ, हामीलाई अन्याय भयो भनेर उहाँले भनेको सुनिन्छ, तर उहाँले सरकारको छेउमा बोलेको छैन। जबसम्म बोल्दैन तबसम्म उनीहरूको पनि पोस्टिङ यसरी गरिरहनेछ। विद्यार्थीहरूले भित्रभित्र भन्दैछ टिचर छैन, समयमा युनिफर्म खाता किताब पाएन, स्कुल बर्बाद भयो, हेडमास्टर छैन भन्दैछ, तर विद्यार्थी बोलेको छैन। विद्यार्थीले बोल्नुपर्छ। जनताले भन्दैछ पानी, बिजुली, खाद्य सामग्री ठिकसँग पाएको छैन, राम्रो पाएको छैन, तर जनताले बोलेको छैन। व्यापारीले भन्दैछ व्यापार छैन, होटल चल्दैन, गाडी चल्दैन, सबै बन्द छ, टुरिस्ट आउँदैन, तर उनीहरूले सरकारको छेउमा गएर बोल्दैन, भित्रभित्र गनगनाउँछ। बोल्न पर्छ, जनताले बोल्न पर्छ। एमआरए एडोको वान फ्यामिली वान जबले 7 महिनादेखि तलब पाएन भन्छ, खालि 2 महिनाको मात्रै तलब दसैँमा पायो भन्छ, तर पनि 5 महिनाको तलब नपाउँदा पनि।
कर्मचारी बोल्दैन। अब यस्तो खालको आज सिक्किम भएको छ। अस्पताल सुनिन्छ दबाई पानी छैन, पेन्सन पाएन भन्छ, ओल्ड एज पेन्सन, तर पनि जनता बोल्दैन। केही अत्याचार अन्याय परेर थानामा गएर चाहिँ डायरी लेख्नु पऱ्यो भने डायरी लेख्दैन भन्छ। सिएलसी डिएलसीले विधायकले सिफारिस गर्नु मान्दैन भन्छ, तर पनि जनता बोल्दैन। कसरी हुन्छ? जसलाई अन्याय भएको छ, जसलाई दुखेको छ, त्यो मान्छे बोल्नु पऱ्यो नि त, अनि पो चाल पाउँछ त। अहिले सिक्किमको जनताले यसो भन्छ, हामीलाई दुख्यो चामलिङले किन आइया नभनिदिएको भन्छ। ल हामीलाई अन्याय भयो चामलिङले किन नबोलिदिएको भन्छ। ल हाम्रो तलब पाएन किन चामलिङले नबोलिदिएको भन्छ। हुँदैन। अब जनता बोल्नुपर्छ। चामलिङ जनताको साथमा छ, अन्याय परेको जनताको साथमा छ, सिक्किमको साथमा छ। तपाईँहरू सडकमा निक्लिनुहोस्, मैदानमा निक्लिनुहोस्। म तपाईँहरूको सबभन्दा अघि म हेर्छु, तपाईँको साथमा सबभन्दा अघि म हेर्छु। तर तपाईँहरू आउनुपर्छ, सडकमा आउनुपर्छ, मेरो साथमा आउनुपर्छ। म नेतृत्व गर्छु तपाईँको आन्दोलनलाई, तपाईँको अन्यायको विरुद्धमा म लड्छु। हामी सङ्गठित भएर लड्नुपर्छ। तपाईँको साथमा एसडिएफ पार्टी छ, पवन चामलिङ छ, मेरा जम्मै युवा नेताहरू छन्, हाम्रा सिनियर नेताहरू छन्, तपाईँको साथमा छौँ। हामी पोलिटिक्स चाहिँ सिक्किम र सिक्किमे जनताको लागि गर्छौँ। आज किन हामी पोलिटिक्समा छौँ? किनभने सिक्किमलाई आज दुःख छ, सिक्किममा अन्याय छ, सिक्किम बर्बाद भएर जाँदैछ, सिक्किम जल्दैछ, सिक्किमे जनता मर्दैछ, युवाहरू पदम गुरुङ जस्तो जिउँदै मर्दैछ। त्यस कारण आज हामी युवाको साथमा छौँ। राजनीतिमा नैतिकता भन्ने, नीति भन्ने, आत्मसम्मान भन्ने आज रहेन। हिजोअस्तिसम्म चाहिँ अब एसडिएफ पार्टीमा बस्नेहरू आज कसरी चाहिँ एसकेएममा गएर उनीहरूले चाहिँ फेरि एसडिएफ नराम्रो र एसकेएम राम्रो भन्दैछ, तपाईँ आफै भन्नुहोस्। हिजोअस्तिसम्म एसकेएम खराब पार्टी हो, बेइमानहरूको पार्टी हो, भ्रष्टहरूको पार्टी हो भनिरहेको र अहिले चाहिँ फेरि एसडिएफ पार्टीबाट गएर चाहिँ कसरी राम्रो भन्दैछ। यहाँसम्म हाम्रो पार्टीले उम्मेदवार उठाएकोहरू 10 जना हाम्रो पार्टी छोडेर गएको छ। डिसअनेस्टीको पनि हुन्छ नि सीमा, सीमा नआएको कति बेइमानी हो ल भन्नुहोस् त। यस्ता राजनीतिक वेश्याहरूलाई चाहिँ जनताले छोड्नु हुँदैन। सिक्किमबाट यो राजनीतिक लबस्तरपना, यो डिसअनेस्टी, बेइमानी, यो बिट्रे गर्ने, यो विश्वासघाती राजनीति गर्ने, छल कपट गर्ने, यो सिक्किमको राजनीतिक वेश्या वृत्ति जुन चाहिँ आज चलेको छ, यसलाई चाहिँ नमासेसम्म सिक्किमे जनताले न्याय पाउँदैन। तपाईँलाई म आह्वान गर्छु, तपाईँ राजनीतिक सिद्धान्तमा बस्नुहोस्, अडिएर बस्नुहोस्, नैतिकतामा बस्नुहोस्। आज एसडिएफ पार्टीले आफ्नो सिद्धान्तसँग सम्झौता गरेको छैन। सिक्किमे जनताको हक अधिकार र सिक्किमको अधिकारसँग सम्झौता गरेको छैन कहिले पनि। अहिले मलाई गोले र चामलिङ मिल्यो, 100 करोड पैसा खायो भनेर चाहिँ हल्ला पिट्दैछ, दिल्लीमा भेट्यो भन्दैछ। अब उहाँलाई त्यो कुरा थाहा थिएछ भने अस्ति किन चुनाव पहिलाको कुरा भनेन, किन एसडिएफ पार्टीको मरिमेटेर टिकट लिएर उठ्यो भोटमा, अहिले हारेपछि चाहिँ अन्त चामलिङ चाहिँ गोलेसँग मिलेको छ, पैसा खाए, 100 करोड खायो भनेर चाहिँ पुरा हल्ला गरेर टेलिफोन सप्लाई गरेर कुरा गर्दैछ। चामलिङलाई केस लागेन किनभने गोलेसँग मिलेको छ भन्छ। म चाहिँ सिद्धान्तवादी नेता हो, म आइडियोलोजी मान्छु, सिद्धान्त मान्ने मान्छे हो, नत्र म एउटा साधारण मान्छे, गाउँको मान्छे, यत्रो 25 वर्ष मुख्यमन्त्री गरेर सिक्किममा यत्रो विकास गरेर सिक्किममा इतिहास बनाउने, सिक्किमको कायापलट गर्ने काम गर्नु म कठिन काम हो नि। केही एउटा सिद्धान्तले मलाई यति साह्रो इस्पात बनाउँछ, यति साह्रो मलाई मजबुत बनाएको छ कि म सिक्किम र सिक्किम जनताको लागि चाहिँ काम गर्ने मेरोमा त्यो जोस र हिम्मत आज पनि छ। गोले र पवन चामलिङ मिल्नु भनेको चाहिँ गान्धी र गोडसे मिल्नु भने जस्तै हो। पवन चामलिङ र गोले मिल्नु भनेको चाहिँ जर्मनीको कार्ल मार्क्स र हिटलर मिल्छ भने जस्तै हो नि। त्यसैले सैद्धान्तिक रूपमा चाहिँ यो जुनीमा मिलन हुने छैन। यो जुनीमा चाहिँ आज सिक्किम जनताको सबैभन्दा ठुलो दुश्मन भनेको, सबभन्दा ठुलो दुःखको केन्द्र भनेको सरकार हो।
यो सरकार आएदेखि सिक्किमको जनताले साह्रो दुःख पाएको छ, अभाव भएको छ र बाहिरको मान्छेहरूको सिक्किममा चाहिँ बोलबला भएको छ। बाहिरको मान्छेले हाम्रो सिक्किमे जनताको टाउकोमा टेकेको छ। आज सिक्किममा जति दुःख तकलिफहरू भएको छ, जो पनि अभाव छ, यो चाहिँ यस सरकारको कारणले गर्दाखेरि भएको हो। त्यस कारणले यो सरकारलाई हटाएपछि मात्रै दुःख जान्छ। एसकेएम पार्टीलाई सरकारबाट हटाएपछि मात्रै सिक्किमको सुरक्षा हुन्छ। त्यस कारण हामी सबै सिक्किमे जनता चाहिँ एक भएर अब हामी लड्नुपर्छ। अब आउने दिनमा हामी डेमोक्रेटिक फोर्स जति छौँ सब मिलेर लड्नुपर्छ। जति पार्टीहरू छ अपोजिसन पार्टी, हामी सब मिलेर लड्नुपर्छ। हामी मिलेर लड्छौँ, सबसँग मिलेर लड्छौँ। तर एसडिएफ पार्टी चाहिँ कुनै पार्टीमा मर्ज भएर, कुनै पार्टीमा सामेल भएर होइन, हाम्रो पार्टीमा सबै जोडेर लड्नुपर्छ। आज पनि सिक्किममा एसडिएफ पार्टी सबभन्दा ठुलो पार्टी हो, सबभन्दा ठुलो जनआदर भएको, सबभन्दा बेसी आस्था भएको, सबभन्दा ठुलो इतिहास बनाएको, सबभन्दा बेसी योगदान गरेको, देशले पनि जानेको, सिक्किमे जनताले चिनेको हाम्रो एसडिएफ पार्टी हो। त्यस कारणले युवाहरू सबै मिलेर अगाडि बढ्नुपर्छ। जनवरी 2023मा चाहिँ हाम्रो 371F को सब क्लस के चाहिँ पूर्ण रूपले रिडिफाइन भएको छ, पुनर्परिभाषित भएको छ। 371F small के या त सब सेक्सन के ले के भन्छ भनेदेखि सिक्किमिस को भन्दा सिक्किमिस भुटिया, सिक्किमिस लेप्चा अनि नेपाली सिक्किमिस सब्जेक्ट होल्डर चाहिँ सिक्किमे हो भनेको छ। तर सुप्रिम कोर्टको जजमेन्टले चाहिँ के सुनायो भनेदेखि भारतको नागरिकहरू जो पनि सिक्किममा आएर बसोबासो गर्छन्, पर्मानेन्टली जो पनि यहाँ सिक्किममा सेटल हुन्छ त्यो सबै सिक्किमे हो भन्ने। र यो प्रकारले चाहिँ हाम्रो चाहिँ स्पेसल आइडेन्टिटी सिक्किमिस चाहिँ रिडिफाइन भएको छ। अर्को छ, यही फैसला अनुसार चाहिँ फेरि फाइनेन्स मिनिस्ट्री गभर्नमेन्ट अफ इन्डियाले चाहिँ फेरि फाइनेन्स एक्ट 2023 संशोधन गरेर चाहिँ भुटिया, लेप्चा, नेपाली अनि अरू राज्यको इन्डियन व्यापारीहरू जोसुकै सिक्किममा सेटल भएको छ त्यसलाई पनि बराबरी इन्कम ट्याक्सको माफी दिएको छ। अनि इन्कम ट्याक्सको माफी क्लेम गर्ने त्यहाँ प्रोभिजन छ। 1816मा सुगौली सन्धिभन्दा पहिला ग्रेटर सिक्किममा बस्ने कोही पनि मान्छेले चाहिँ मेरो फोर फादर्स सिक्किममा थियो र म त्यसको डिसेन्डेन्ट्स हो भनेर क्लेम गर्यो भने त्यसले पनि इन्कम ट्याक्सको माफी पाउने, सिक्किमे हुने। र यो प्रकारले चाहिँ सिक्किममा चाहिँ अब सबै दैलो खोलिदिएको छ। अब हाम्रो केही सुरक्षा छैन र यस्तो खालको सिक्किम चाहिँ आज यो सरकारले चाहिँ बर्बाद गरिदिएको छ। हाम्रो सिक्किममा हामीलाई हाम्रो जरा उखेल्ने थुप्रो कानुन सिक्किममा आयो। सिए आयो, one nation one ration card आयो, one nation one birth certificate आयो, कम्पनी एक्ट आयो, एनआरसी आयो। यो सबले चाहिँ सिक्किमको स्पेसल स्ट्याटस सब्जेक्ट होल्डर भन्नेहरूको त नाम निशान मेटाइदिन्छ। र यो कानुनले चाहिँ सिक्किममा चाहिँ भारतीय नागरिक एउटै हो, बराबरी हक छ भन्ने सबैलाई अधिकार दिन्छ। र सिक्किमको स्पेसल स्ट्याटस यसले उडाएर सिक्किमलाई चाहिँ जेनरल क्याटेगोरीको राज्य बनाइदिन्छ। कुरा सकिएको छ, यो सिक्किम त सकियो त। अहिले तपाईँले सुन्दैछ सिक्किम, दार्जिलिङ अनि नर्थ बेङ्गललाई मिलाएर पहिलाको ग्रेटर सिक्किम भन्दा अझै ठुलो बनाएर चाहिँ एउटा राज्य बनाउने भन्ने चाहिँ अहिले कुरा अन्डरग्राउन्ड एकदम चलिरहेको छ। अनि यो चाहिँ भारत सरकार र सिक्किम सरकारले चाह्यो भनेदेखि चाहिँ रातारात हुन्छ। अब खतरा घन्टी बज्दैछ है। अनि सिक्किम चाहिँ अब उतापट्टि मिलाएर राज्य बनायो भनेदेखि सिक्किम मान्छे चाहिँ कोही बोल्दैन लु, कोही बोल्दैन लु। अहिले देखेँ मैले यहाँको मान्छेको नारी छामे बोल्दैन, खालि बोल्ने हामी मात्रै हो। पवन चामलिङ बोल्छ, एसडिएफ बोल्छ, तपाईँहरू बोल्छ, अरू बोल्दैन। र हामी चाहिँ रिफ्युजी जस्तै हुनेवाला छौँ अवस्था। हामी भएन हाम्रो छोराछोरी रिफ्युजी हुन्छ। हाम्रै घर ठाउँमा हाम्रै बारीमा चाहिँ हामी अरू मान्छेको नोकर हाम्रो छोराछोरी हुन्छ, त्यस्तो हुँदैछ। त्यस कारणले आज एसडिएफ पार्टीले मैले भनेको अब सिक्किम बचाए नबचाए एसडिएफ पार्टी हो। सिक्किम र सिक्किम जनताको लागि मर्नु पनि तयार छ। सिक्किममा यति धेरै स्क्याम भएको छ, घोटाला भएको छ, मेडिसिन स्क्याम, कोभिड स्क्याम, तपाईँको equity share, power equity share scam, land scam, MCX scam, Television scam, organic scam. अब एमसीएसको स्क्याम चाहिँ second biggest scam in the country. अनि यो सरकारले पर्मिसन दिएर स्क्याम गरेको छ र यो स्क्याममा चाहिँ स्ट्याम्प ड्युटी माफ दिएको छ। यो स्ट्याम्प ड्युटीबाट चाहिँ 10,000 करोड सिक्किम सरकारले नोक्सान भएको छ। यो सरकारले गरेको स्क्याम हो। तर अहिलेसम्म किन इन्क्वायरी भएन, किन यसमाथि चुपचाप छ? किनभने यसको पछि लामो हात छ। यही सब स्क्यामहरू गर्दाखेरि हाम्रो इन्कम ट्याक्स 2008 सालमा हामीले माफी दिएको, त्यो पनि फेरि लाग्नेवाला छ। अनि यति धेरै सिक्किममा ट्याक्स लागेको छ, हामीले माफी दिएको जम्मै ट्याक्स सिक्किममा लागेको छ। बजार ट्याक्स पनि 1995मा हामीले माफी दिएको, त्यो लाग्यो। बिजुली फ्री दिएको, त्यो पनि दाम लाग्यो। पानी फ्री दिएको ट्याक्स लाग्दैछ। एजुकेसन फ्री दिएको पैसा लाग्दैछ। हेल्थमा फ्री दबाई पानी दिएको, सबै फ्री दिएको त्यो पनि लाग्दैछ। रोयल्टी काठको फ्री दिएको त्यो पनि लाग्दैछ। आज कस्तो भयो सिक्किम, के भयो? आज गाडीमा त ट्याक्सै ट्याक्स लागेको छ। अब झट्टै सिक्किममा लाग्दैछ ट्याक्स, बस्तीको घरमा लाग्दैछ, बजारमा पनि ग्राउन्ड रेन्ट लाग्दैछ, सबै ट्याक्स लाग्दैछ। अर्को छ अर्ग्यानिक। कसरी अर्ग्यानिक खतम भयो? सिक्किमको अर्ग्यानिक ब्रान्ड नेममा सिक्किमको अर्ग्यानिक इन्टेलेक्चुअल प्रपर्टी राइटलाई चाहिँ यो सरकारले बाहिरको जति पनि चामल बाहिर सप्लाई गर्ने भारतको विभिन्न राज्यको मान्छेसँग मिलेर चाहिँ सिक्किमको नाममा चाहिँ त्यहाँको इनअर्ग्यानिक सेतो चामल चाहिँ विदेशमा बेच्यो। अहिले इन्क्वायरी हुँदैछ। अहिले जति पाएको छ त्योभन्दा पहिला यो सरकार आएकोदेखि बेचेको बेचेको रहेछ। पुरा इन्क्वायरी हुँदैछ, अहिले खोजी हुँदैछ र इन्क्वायरी छ भने चाहिँ अहिले यो अर्ग्यानिकको हाम्रो जुन चाहिँ ब्रान्ड नेम छ नि, त्यो चाहिँ सस्पेन्ड गरेको छ। र यो अर्ग्यानिक आज हाम्रो यति ठुलो उपलब्धि हाम्रो आज बदनाम भएको छ। हाम्रो सिक्किमको बदनाम भयो, सिक्किमको किसानको बदनाम भयो, आज भारत सरकारको बदनाम भयो। र अर्को नथुला टेन्ट रोड खोल्यौँ हामीले यहाँकै युवाहरूको लागि, यहाँकै जनताको लागि। तर अहिले टेन्ट रोडबाट चाहिँ आज व्हाइट बिजनेस हुँदैन, त्यहाँ स्मग्लिङ हुन्छ। स्मग्लिङ कहिले सुन पक्रिरहेको छ, कहिले त्यहाँ चाहिँ चन्दनको काठ पक्रिँदैछ। यति बेइज्जती सिक्किममा पनि स्मग्लिङ हुन्छ। बदमास छ सिक्किम मान्छे भने हाम्रो बेइज्जती हुन्छ। सब यसको पछि सरकारको हात छ। अनि खुलेआम ड्रग्स सिक्किम लिएर आउँछ। यसरी सिक्किम बर्बाद भएर जाँदैछ। यति धेरै तपाईँको सिक्किमको मान्छे फ्रस्ट्रेटेड छ, मान्छेले सुसाइड गर्दैछ। हामी गभर्मेन्ट गएपछि सिक्किममा मर्डर बेसी भयो। जहीँ तहीँ अनआइडेन्टिफाइड डेड बडी भेटिन्छ, त्यसको आइडेन्टिफाई हुँदैन, को हो त्यो। यसरी आज सिक्किमे जनताको ज्यान मालको सुरक्षा छैन, आज मान्छेको इज्जत छैन। यो खालको आज सिक्किममा अवस्था भएको छ। अर्को चाहिँ एलटी सिट्स रोक्नेहरू चाहिँ आज सरकारमा छ सिक्किममा, र एलटी सिटलाई आफैले रोकेर चाहिँ लिम्बू तामाङलाई चाहिँ मिसगाइड गरेर आएको र डिलिमिटेसनमा पनि लिम्बू तामाङको सिट हुन्छ भन्ने चाहिँ मलाई लागेको छैन। एक अर्को चाहिँ 12 जातिलाई चाहिँ ट्राइबल बनाउने कुरा चाहिँ यो चाहिँ हामीले पहिल्यै भारत सरकार पुऱ्याएको, हामीले एथनोग्राफी रिपोर्ट बनाएको। तर हिजो अस्ति सिलगढीमा सिक्किम मुख्यमन्त्री गएर चाहिँ त्यो सब डिभिजनमा चाहिँ दार्जिलिङको विधायक एमपी को कोसँग चाहिँ त्यहाँ मिटिङ गरेर चाहिँ त्यहाँ चाहिँ के फैसला गर्यो, सिक्किम र दार्जिलिङको एथनोग्राफी रिपोर्ट बनाउनु भन्यो। यो बहुत हिडन एजेन्डा छ। दार्जिलिङ अर्को स्टेटको त्यहाँको एथनोग्राफी रिपोर्ट बनाउने अधिकार चाहिँ बङ्गाल सरकारलाई छ। सिक्किमको एथनोग्राफी रिपोर्ट बनाउनु सिक्किमलाई अधिकार छ। कसरी उसले भन्दैछ दार्जिलिङ र सिक्किमको एथनोग्राफी रिपोर्ट बनाउनु? यसैमा गहिरो कुरा छ, हिडन एजेन्डा छ। त्यो चाहिँ सिक्किम, दार्जिलिङ, नर्थ बङ्गाल यो सबैलाई चाहिँ डल्लो पार्ने अभियानमा लागेको छ हाम्रो सिक्किमको महाराजा। पक्का होसियार गर्नुहोस्, मैले भने सिक्किमको आज रुलिङ पार्टीको मुख्यमन्त्रीको चाहिँ डेन्जरस फेस छ पोलिटिक्समा चाहिँ। अहिले के भन्दैछ, अब एकदमसँगले अस्टेरिटी मेजरमा जाने, प्लास्टिकको चेयरमा बस्ने, ड्राई फ्रुट नखाने। ल भन्नुहोस् त, ड्राई फ्रुट नखाँदा प्लास्टिकको चेयरमा बस्दा चाहिँ कति चाहिँ गभर्मेन्टको पैसा बाँच्छ? ल भन्नुहोस् त, त्यस्तो ड्रामाबाजी, जनताको आँखामा छारो हाल्ने। आज सिक्किम बेचिसक्यो, 1 लाख करोडको बजेट चाहिँ टोटल यो गभर्मेन्टले खर्च गरिसकेको छ, 30,000 करोडको लोन ल्याइसकेको छ, पावर प्रोजेक्टको इक्विटी सेयर बेचिसकेको छ। भने आज सिक्किम कहाँ पुगिसक्यो? बाँकीमा डुबिसकेको छ, सिक्किम डुबिसकेको छ। यो पैसा कहाँ गयो? यो पैसा जम्मै मुख्यमन्त्री र उसको बिजनेस पार्टनरहरूले जम्मै खाए। सिक्किमको यो हालत बनायो, सिक्किमको खुन चुसेर खायो, सिक्किमलाई डुबायो।
30,000 करोड बाँकीमा डुबायो, पावर प्रोजेक्ट बेचेर खायो। एसडिएफ गभर्नमेन्टले 25 वर्ष दुःख गरेर हामीले सिक्किमको इकोनोमिक कन्डिसन एकदम स्टेबल बनाएको थियो, सरप्लस बजेट बनाएको थियो, त्यो जम्मै बेचेर खायो। त्यो तपाईँको पैसा हो, सिक्किमे जनताको पैसा हो। देश छोडेर जाला यिनीहरू भाग्ला, तर यिनीहरूले बिगारेको खाल्डोमा सिक्किमे जनता परेन। यिनीहरूले लिएको बाँकी, जति बाँकी लिएको छ त्यो चाहिँ सिक्किमे जनताले तिर्नुपर्छ, डाइरेक्ट होइन इन्डाइरेक्ट तिर्नुपर्छ, बजेटबाट काटिन्छ। हाम्रो प्रोपर्टीहरू लिलाम हुन्छ। सिक्किमको यत्रो कर्मचारीहरू, यत्रो पढेको लेखेको युवाहरू, यत्रो रिटायर अफिसरहरू, कर्मचारीहरू किन चुप लागेर बस्नु भएको? तपाईँलाई हिसाब थाहा छ त? तपाईँलाई थाहा छ त बजेट कस्तो हुन्छ, कति सिक्किमलाई बाँकी लाग्यो, पहिला कस्तो थियो थाहा छ त तपाईँलाई? किन चुप लागि बस्नु भएको? अरे हामी चुप लागि बस्दा पनि मर्ने हो, हामी लड्दा पनि मर्ने हो, हामी मर्ने हो। हामी अन्य अत्याचारलाई सहेर हामी नमरौँ, अन्य अत्याचारलाई मासेर मान्छे जस्तो हामी मरौँ। म सबै सिक्किमलाई माया गर्ने अफिसरहरूलाई म आह्वान गर्न चाहन्छु, रिटायर सेक्रेटरीहरूलाई, चिफ सेक्रेटरीहरूलाई, सिक्किमको विद्वान शिक्षक शिक्षिकाहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरूले यो अन्य अत्याचार सहेर नबस्नुहोस्। सिक्किम बर्बाद भइसक्यो, तपाईँलाई खानु पुग्छ होला, लाउनु पुग्छ होला, तपाईँलाई केही चिन्ता छैन होला, तर तपाईँले तपाईँको सन्तानलाई हेर्नुहोस्, तपाईँको नातिलाई हेर्नुहोस्, पनातिलाई हेर्नुहोस्, आउने भावी सन्तानलाई हेर्नुहोस्। त्यसको भविष्यलाई बेचेर खाएको छ यो सरकारले, त्यसको भविष्यलाई लुटेर खाएको छ यो सरकारले। त्यसैले म सम्पूर्ण सिक्किमको युवाहरूलाई म आह्वान गर्न चाहन्छु, युवाहरू आज मिसगाइड मिसलिड नआउनुहोस्, तपाईँले साइन्टिफिक पोलिटिक्स गर्नुहोस्, 21st सेन्चुरीको पोलिटिक्स गर्नुहोस्। सबैलाई एक हुने म तपाईँलाई आह्वान गर्न चाहन्छु। एक हौँ सुरक्षित रहौँ, बाँड्यो कि भाँड्यो, एक हौँ सुरक्षित रहौँ। यो एसकेएम पार्टीले, यो सामन्तीहरूले सिक्किम जनतालाई बाँड्ने कोसिस गरिरहन्छ। हामी बाँडिनु हुँदैन। हामी बाँडिँदाखेरि हाम्रो यो हालत भयो। हामी एक हौँ, एक रहौँ। बाँड्यौँ भने